ओ बुढी,
के पो हौ, के पो?
मासु मिठै गरेर पकाइस्?
यी पकाइदिइरहेछु, यी मजाले पकाइदिइरहेछु।
आधी उधी त खाइस जस्तो छ।
खान्छु होला नि।
मेरो देब्रे आँखा फुरफुराउँदैछ। पाहुना आउने सम्भावना छ, छिटो गर, यहाँ जम्नु मारिहाल।
तिम्रो देब्रे फुरफुरायो?
देब्रे फुरफुराएपछि 100% पाहुना आउँछन् मेरा।
त्यो त फिक्सै हो, फिक्सै हो।
तँलाई थाहा छैन कुरो?
थाहा छ मलाई, फिक्सै हो।
छिटो गर, छिटो गर।
ल।
आन्टी पनि हुनुहुन्छ कि हुन्न, खाने बेला लुकाहाल्नुहुन्छ। ए आन्टी, Bimala aunty, Bimala aunty,
को कराउँदैछ हेरेर, मलाई त अघि भनेको होइन मैले।
चुप लाग। को हो?
खाना खाँदै हुन्छ क्या हो? म हो नि।
शान्ति आइछ, शान्ति, लुका मासु।
शान्ति त आइछ।
अँ, लुका लुका लुका, उता लुका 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 लुका। खाने पो त पाइने हो यो घरमा त।
छैन भन्नु है, आन्टी भन्छ त्यसले त।
ल ल, तेरो बोली अलि सुनिसकेपछि टोइलेटतिर गएको छ भन्छु म।
त्यसले त ढुकेर नि खाएर जान्छ, आन्टी छैन भन्नु है।
ल ल ल।
ए अङ्कल, खाना खान आँट्नु भएको?
ए नानी, तिमी पो आइछौ त यहाँ खाना खान आँटेको। के गर्छौ नि नानी, तिमीले खाएको कि नखाएको?
खाएको छैन नि। अनि आन्टी खोइ त? आन्टी अलिक कराउँदै हुनुहुन्थ्यो त।
आन्टी त नुहाउन गई, त्यो अलि सन्चो पनि छैन कि त्यसलाई।
हजुर,
त्यो नुहाउन गइरहेछ, साह्रै लोभी छ त्यो आन्टी। ऊ तरकारी सरकारी केही पकाउँदैन, दाल र भात खानु पऱ्यो भनेर नानी म त।
दाल र भात पो।
अँ छैन, तरकारी केही छैन, मम्मीले किन्दै नसकिने भयो नानी, अब यस्तै छ स्थिति। आन्टी त नुहाउन गयो, अब एक डेढ घन्टा लाग्छ त्यसलाई, लुगा पनि हुन्छ कि।
हजुर।
केही काम थियो अरू?
ए केही होइन, केही होइन, त्यति नै।
ए लु जाऊ बाबु जाऊ, भोलि आउनु है। ल बाई, टाटा।
Bye bye.
ल ल।
अहिले भर्खर गुनगुनाउँदै थिएँ, बुढाबुढी मासु ल्याएका थियो होला, त्यो दिनुपर्छ भने कस्तो लोभी छन् नि, राम राम राम।
भइ।
गइ गइ ले अब झनै पितो काटे।
अनि यो हेर्नु, साँझमा आएका मान्छे यसो बाँडीचुँडी जे जति हुन्छ खाएको भए हुन्थ्यो क्या।
तेरो कहिले आउँछ बुद्धि? जम्मा एक पाउ मासु ल्याएको छ 2 महिनामा, अब तँ पनि बाँडेर खानु। त्यो त अहिले
हेर न फेरि बुद्धि चाहिँ यति दिएको भए भइहाल्थ्यो नि।
यस्ता कुरा चाहिँ नगरे मसँग कहिले। यति दिएर हुन्छ? जम्मा 4 पिस 5 5 पिस छ, अनि उसलाई दिएर उसलाई दिएर सकिन्छ? ऊ आफ्नो घरमा खाना भइगयो नि। त्यो मासुको त हाम्रो घरमा गन्धै सुँघ्नु हुँदैन, आइपुगिहाल्छ न कोही न कोही।
नकराउ तिमी पनि।
त्यो बाबुले पनि आउने बेला हुँदैन अहिले।
त्यो आउँदैन होला, त्यो अहिले उता इन्डिया गएको छ अरे।
त्यो त उता बाहिर गएको छ अरे, खाउँदैन त्यो। त्यो त झन् गन्धै सुँघ्नु हुँदैन त आइहाल्छ त्यो बारुले त।